नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई तपाईको फेसबुक अकाउन्टलाई कसरी सुरक्षित राख्ने वा फुल्ली सेक्युर कसरी गर्ने भन्ने बारेमा फेसबुकको केही सेक्युरिटी रिलेटेड सेटिङ सहित जानकारी गराउँदैछु। यदि तपाईलाई तपाईको फेसबुक अकाउन्ट तपाई बाहेक अरू कसैले चलाउँदैछ अथवा तपाईको फेसबुक अकाउन्ट ह्याक गर्ने ट्राई गर्दैछ अथवा ह्याक भएको छ भन्ने फिल भइरहेको छ भनेदेखि तपाईले यस टेक्निकबाट तपाईको फेसबुक अकाउन्टलाई 100% सेक्युर गर्न सक्नुहुन्छ। र यस भिडियोमा म तपाईहरुलाई यसकै बारेमा जानकारी गराउनेछु। त्यसको लागि तपाई तपाईको मोबाइलमा रहेको फेसबुक एप ओपन गर्नुहोला। यदि तपाईले फेसबुक एप चलाउनुहुन्छ अथवा चाहिँ यदि तपाईले फेसबुक लाइट चलाउनुहुन्छ भने पनि यो सेटिङ युज गर्न सक्नुहुन्छ। त्यसको लागि म तपाईलाई सिकाउनेछु। र ओपन गरिसक्नुभयो भने यहाँनिर माथि 3 लाइन भएको मेनु अप्सनमा जानुहोला। त्यहाँ क्लिक गर्नुभयो भने स्क्रोल डाउन गर्नुहोला, तल जानुहोला। यहाँनिर यदि तपाईले फेसबुक लाइट चलाउनुहुन्छ भनेदेखि सेटिङ्स भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गर्नुभयो भने सेक्युरिटी आउँछ, त्यसमा क्लिक गर्नुहोला। सेक्युरिटीमा क्लिक गर्नुभयो भने सेक्युरिटी एन्ड लगइन आउँछ, त्यसमा क्लिक गर्नुहोला। र तपाईले फेसबुक एप चलाउनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ्स एन्ड प्राइभेसी, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुभयो भने सेटिङ्स देख्न सक्नुहुन्छ, सेटिङ्समा क्लिक गर्नुहोला। सेटिङ्समा क्लिक गर्नुभयो भनेदेखि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ अकाउन्ट सेटिङ, सेक्युरिटी। तपाई चाहिँ यहाँ सेक्युरिटीमा जानुपर्ने हुन्छ। सेक्युरिटीभन्दा अलिकति तल सेक्युरिटी एन्ड लगइन भनेर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भनेदेखि यहाँनिर फेरि अर्को पेज खुल्छ, यस्तो इन्टरफेस खुल्छ। अलिकति तल जानुहोला। यहाँनिर अलिकति तल जानुभयो भने फर्स्टमा तपाई देख्न सक्नुहुन्छ सेटिङ अफ एक्स्ट्रा सेक्युरिटी। हामीले यहाँनिर तीनवटा अप्सन देख्न सक्नुहुन्छ। तीनवटा मध्ये यो दुईवटा अप्सन हामीले युज गर्नुपर्ने हुन्छ। जो चाहिँ फर्स्ट अप्सन भनेको get alerts about unrecognized login भन्ने छ, त्यो पनि अफ छ। अर्को चाहिँ युज टु फ्याक्टर अथेन्टिकेसन, यो पनि बाई डिफल्ट अफ छ। यो दुईवटा सेटिङलाई हामीले अन गर्नुपर्ने हुन्छ, जसबाट चाहिँ तपाईँले कसरी अकाउन्ट सेक्युर गर्न सक्नुहुन्छ भनेदेखि यदि तपाईँ बाहेक अरू कुनै पनि व्यक्तिले तपाईँको फेसबुक अकाउन्ट अरू कुनै ठाउँबाट, अरू कुनै मोबाइलबाट साइन इन गर्ने ट्राई गर्यो भनेदेखि त्यो केसमा यहाँनिर तपाईँको फेसबुक अकाउन्टमा अथवा तपाईँको फेसबुक म्यासेन्जरमा, त्यसै गरी तपाईँको मोबाइलमा रहेको जुन सिम कार्ड हुन्छ त्यो सिम कार्डमा समेत म्यासेज आउँछ, जसबाट चाहिँ कुन चाहिँ लोकेसनबाट, कुन चाहिँ टाइममा, कुन चाहिँ डिभाइसबाट तपाईँको फेसबुक अकाउन्ट साइन इन हुने ट्राई गर्दैछ त्यसको बारेमा तपाईँलाई इन्फर्मेसन आउँछ र तपाईँले शङ्का लागेको केसमा तपाईँको पासवर्ड चेन्ज गरेर अकाउन्टलाई सेक्युर गर्न सक्नुहुन्छ। अर्को युज टु फ्याक्टर अथेन्टिकेसन भनेको तपाईँको फेसबुक अकाउन्ट साइन इन गर्नलाई तपाईँको फेसबुकको पासवर्ड र आइडी थाहा भएर मात्रै हुँदैन, छुट्टै फेसबुकले एउटा कोड दिन्छ, त्यो कोड राख्नुभयो भने मात्रै तपाईँको अकाउन्ट साइन इन हुन्छ, नत्र भने हुँदैन। जो कुरा चाहिँ त्यो कोड पाउनको लागि तपाईँले तपाईँकै मोबाइलमा रहेको जुन सिम कार्ड र नम्बर राख्नुहुन्छ, तपाईँकै मोबाइलमा रहेको नम्बर राख्नुहुन्छ र त्यो कोड तपाईँको मोबाइलमा आउँछ। तपाईँ बाहेक अरू कुनै पनि व्यक्तिले त्यो कोड एक्सेस गर्न पाउँदैन र तपाईँ बाहेक अरू कसैले पनि तपाईँको अकाउन्ट साइन इन गर्न सक्दैन। र फर्स्ट जुन get alerts about unrecognized login भन्ने अप्सन छ, यसलाई अन गर्नुपर्ने हुन्छ, यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गर्नुभयो भनेदेखि यहाँनिर देख्न सक्नुहुन्छ नोटिफिकेसन्स, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर यो बाई डिफल्ट अफ हुन्छ, यसलाई चाहिँ हामीले गेट नोटिफिकेसन्स भन्ने अप्सन छ, यसमा क्लिक गरेर अन गर्नुपर्ने हुन्छ अनि सेभ गर्नुहोला। यसरी सेभ गर्नुभयो भनेदेखि तपाईँ बाहेक अरू कुनै पनि व्यक्तिले तपाईँको फेसबुक अकाउन्ट साइन इन गर्ने ट्राई गर्यो भनेदेखि तपाईँको फेसबुकमा नोटिफिकेसन आउँछ, तपाईँको अकाउन्ट साइन इन हुने ट्राई गर्दैछ अथवा साइन इन भयो भनेर, र शङ्का लागेको केसमा तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। र अर्को अप्सन छ म्यासेन्जर, यसलाई पनि अन गर्नुपर्ने हुन्छ, क्लिक गर्नुहोला र यहाँनिर गेट नोटिफिकेसन्समा क्लिक गर्नुहोला र सेभ गर्नुहोला। यसरी सेभ गर्नुभयो भनेदेखि अब तपाईँको जुन तपाईँ बाहेक अरू कुनै पनि व्यक्तिले साइन इन गर्ने ट्राई गर्यो भनेदेखि तपाईँको म्यासेन्जरमा पनि नोटिफिकेसन आउँछ। र अर्को लास्ट भनेको टेक्स्ट म्यासेजेस छ, यसलाई पनि हामीले अन गर्नुपर्ने हुन्छ, यसलाई पनि क्लिक गर्नुहोला र यहाँनिर तपाईँको नम्बर राख्नुपर्ने हुन्छ। मेरोमा चाहिँ पहिले नै नम्बर मैले राखिसकेको छु, त्यो कारणले मेरो नम्बर देखाएको छ, जो चाहिँ तपाईँको मोबाइलमा रहेको नम्बर राख्नुहोला अनि यसमा राखेर सेभ गर्नुहोला। यदि तपाईँको अकाउन्ट चाहिँ तपाईँ बाहेक अरू कसैले पनि एक्सेस गर्न खोज्दैछ भनेदेखि तपाईँको मोबाइलमा पनि म्यासेज आउँछ, जसबाट तपाईँले कसले तपाईँको अकाउन्ट साइन इन गर्ने खोज्दैछ जो तपाईँलाई शङ्का लाग्यो भनेदेखि तपाईँले अकाउन्टको जुन पासवर्ड हुन्छ त्यो चेन्ज गर्न सक्नुहुन्छ र यो सेटिङ अफ गर्न सक्नुहुन्छ। यदि तपाईँले पछि अर्को नम्बर चेन्ज गर्नु पर्यो, अर्को नम्बरमा चाहिँ म्यासेज आउने बनाउनु पर्यो भनेदेखि तपाईँले यहाँनिर add another email or phone number देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर तपाईँले एड इमेलमा क्लिक गरेर इमेल पनि राख्न सक्नुहुन्छ अथवा एड फोन नम्बरमा क्लिक गरेर तपाईँको अर्को नयाँ फोन नम्बर राखेर कन्टिन्यू गरेर सेभ पनि गर्न सक्नुहुन्छ, भेरिफाई गरेर, जसबाट तपाईँले आवश्यक पर्ने कुनै पनि नम्बर राख्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँ बाहेक अरू कुनै पनि व्यक्तिले साइन इन गर्ने ट्राई गर्यो भने म्यासेज आउँछ। र यसलाई ब्याक गर्नुभयो भनेदेखि अर्को सेटिङ हामीले अन गर्नुपर्ने हुन्छ। हाम्रो फर्स्ट सेटिङ।
चाहिँ अन भइसकेको छ, get alerts about unrecognized login। अब चाहिँ अर्को use two factor no authentication भन्ने अप्सन छ, यसलाई पनि अन गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुभयो भने यसलाई गेट स्टार्टेडमा क्लिक गर्नुहोला। यहाँनिर चाहिँ अघि मैले अन गरेको जुन नोटिफिकेसन आएको छ, यहाँनिर तपाईँको फेसबुक साइन इन भएको छ भनेर तपाईँको फेसबुक मेसेन्जरमा अथवा फेसबुक मेसेजमा चाहिँ आउँछ। यो चाहिँ गेट स्टार्टेडमा क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको फेसबुक अकाउन्टको पासवर्ड राख्नुपर्ने हुन्छ। कन्फर्मको लागि तपाईँको फेसबुक अकाउन्टको पासवर्ड राख्नुहोला। यहाँनिर म चाहिँ मेरो फेसबुक अकाउन्टको पासवर्ड राख्न गइरहेको छु। यसरी पासवर्ड राख्नुभयो भने कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ टेक्स्ट म्यासेज, यसमा चाहिँ क्लिक गर्नुहोला। टेक्स्ट म्यासेजमा क्लिक गर्नुभयो भने तपाईँलाई म्यासेज पठाउँछ। यहाँनिर एउटा कन्फर्मेसन कोड आउँछ तपाईँको नम्बरमा, तपाईँको फेसबुकमा राख्नुभएको, तपाईँले कुन नम्बर राख्नु भएको छ त्यो नम्बरमा एउटा भेरिफिकेसन कोड आउँछ, कन्फर्मेसन कोड। त्यो कोड राखेर तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। एकछिन वेट गर्नुपर्ने हुन्छ, अलिकति टाइम लाग्न सक्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो म्यासेज आइसकेको छ। अब मैले यो म्यासेजलाई चाहिँ म्यासेजमा आएको कन्फर्मेसन कोडलाई यहाँ राख्नुपर्ने हुन्छ। त्यो म्यासेजमा आएको कन्फर्मेसन कोडलाई यहाँनिर राख्नुहोला। र यसरी म्यासेजमा आएको कन्फर्मेसन कोड जो चाहिँ 6 डिजिटको कोड राखेर नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्नुभयो भने तपाईँको यो चाहिँ टु फ्याक्टर अथेन्टिकेसन अन हुन्छ र यसलाई फिनिस गर्नुहोला। यसरी फिनिस गर्नुभयो भनेदेखि यो पनि अन भइसकेको छ। अब हाम्रो यहाँनिर दुइटै सेटिङ हामीले अन गरिसकेको छौँ। यसलाई ब्याक गरेर हेर्न सक्नुहुन्छ। यो फर्स्ट सेटिङ पनि अन छ, सेकेन्ड सेटिङ पनि अन छ। अब के हुन्छ भनेदेखि यदि कुनै पनि व्यक्तिले अथवा कुनै पनि नचिनेको लोकेसनबाट, नचिनेको अननोन मोबाइलबाट चाहिँ कुनै पनि व्यक्तिले तपाईँको अकाउन्ट अथवा तपाईँको फेसबुक अकाउन्ट साइन इन गर्ने ट्राई गर्यो भनेदेखि तपाईँकोमा म्यासेज आउँछ, जो चाहिँ यो टु फ्याक्टर अथेन्टिकेसन भन्ने अप्सनमा चाहिँ तपाईँको आइडी र पासवर्ड राखेर लगइन गर्नुभयो भने पनि तपाईँको जुन मोबाइलमा आएको जुन कन्फर्मेसन कोड हुन्छ त्यो कोड नराख्दासम्म तपाईँको अकाउन्ट साइन इन हुन्न। यो अब म चेक गरेर देखाउन गइरहेको छु यसले काम गर्छ कि गर्दैन। त्यसको लागि म मेरो फेसबुक लाइटबाट मेरो अकाउन्ट साइन इन गर्न जाँदैछु, जहाँ चाहिँ जुन फेसबुकले पठाएको छुट्टै कोड आउँछ आउँदैन म तपाईँलाई चेक गरेर यहाँनिर देखाउँछु। म फेसबुक लाइट साइन इन गर्न गइरहेको छु। यहाँ चाहिँ तपाईँले पनि चेक गरेर हेर्न सक्नुहुन्छ काम गर्छ गर्दैन। यहाँनिर तपाईँको फेसबुक आइडी र पासवर्ड राखेर साइन इन गरेर हेर्न सक्नुहुन्छ। र यसरी लगइनमा क्लिक गर्नुभयो भनेदेखि यहाँनिर देख्न सक्नुहुन्छ जुन नोटिफिकेसन टु फ्याक्टर अथेन्टिकेसन, यहाँनिर ओके गर्नुपर्ने हुन्छ। अब चाहिँ यहाँ फेसबुकले पठाएको जुन कोड छ, यो आएको कोड, यहाँनिर कोड पनि आइसकेको छ। यो कोड नहान्दासम्म यहाँनिर मेरो अकाउन्ट साइन इन हुँदैन। यहाँनिर देख्न सक्नुहुन्छ पासवर्ड फ्रम एसएमएस, यहाँनिर क्लिक गरेर जुन फेसबुकले पठाएको जुन कोड छ त्यो कोड राखेपछि मात्रै मेरो अकाउन्ट साइन इन हुन्छ, नत्र पनि हुँदैन। यो तरिकाबाट तपाईँले तपाईँको अकाउन्टलाई चाहिँ सेक्युर गर्न सक्नुहुन्छ। तपाईँले शङ्का लागेको केसमा चाहिँ डाइरेक्टली तपाईँको मोबाइलमा अथवा तपाईँको फेसबुक मेसेन्जरमा अथवा फेसबुकमा नोटिफिकेसन आउँछ र यो तरिकाबाट तपाईँले शङ्का लाग्यो भनेदेखि तपाईँले तपाईँको फेसबुक अकाउन्टको पासवर्ड चेन्ज गरेर तपाईँको अकाउन्टलाई सेक्युर गर्न सक्नुहुन्छ। र यति गर्नुभयो भनेदेखि यहाँनिर तपाईँले पासवर्ड चेन्ज गर्नको लागि यहीँनिर देख्न सक्नुहुन्छ। अलिकति माथि जानुभयो भने लगइनमा चेन्ज पासवर्ड, यसमा क्लिक गरेर तपाईँको ओल्ड पासवर्ड, करेन्ट पासवर्ड यहाँनिर राखेर अहिले के छ अनि नयाँ पासवर्ड यहाँ, अनि त्यही नयाँ पासवर्डलाई यहाँ राखेर सेभ चेन्ज गर्नुभयो भने तपाईँले यहीँबाट तपाईँको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ, जसबाट तपाईँले तपाईँको अकाउन्टलाई सेक्युर राख्न सक्नुहुन्छ। अनि तपाईँले अरू के कुरा ध्यान दिनुपर्ने हुन्छ भनेदेखि यदि तपाईँलाई शङ्का लाग्यो तपाईँको फेसबुक अकाउन्ट कुन कुन लोकेसनबाट अन भएको छ, कुन मोबाइलबाट कुन टाइममा अन भएको छ त्यो हेर्नु पऱ्यो भनेदेखि तपाईँले यहाँनिर अलिकति माथि सार्नुभयो भने देख्न सक्नुहुन्छ वेयर you are login. यहाँनिर सीमोरमा क्लिक गर्नुभयो भने तपाईँको फेसबुक अकाउन्ट कुन कुन लोकेसनबाट कुन कुन मोबाइलबाट कति बजे साइन इन भएको छ सबै देख्न सक्नुहुन्छ। यहाँनिर मेरो चाहिँ एक्टिभ now देखाइरहेको छ। अहिले मैले भिभो मोबाइलबाट काठमाडौँ लोकेसनबाटमा चाहिँ फेसबुक एपबाट चलाइरहेको छु। कति बजे 55 मिनट अगाडि साइन इन छ, 1 घन्टा अगाडि, यो लोकेसन सबै देखाउँछ यहाँनिर तपाईँको। यसरी तपाईँको कहाँ कहाँबाट साइन इन भएको छ त्यो चेक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँले शङ्का लाग्यो भनेदेखि यहाँनिर log out of all sessions भन्ने अप्सन छ, log out of all sessions, यसमा क्लिक गरेर सबै कहाँ कहाँबाट साइन इन भएको छ त्यसलाई चाहिँ हटाउन सक्नुहुन्छ। र यति बुझ्नुभयो भनेदेखि अब तपाईँले तपाईँको अकाउन्ट सुरक्षित राख्नको लागि केही कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ, केही टेक्निकहरू पनि लगाउनु पर्ने हुन्छ। यति गर्नुभयो भने तपाईँको फेसबुक एपमा सेटिङहरू सबै सेटअप भइसकेको छ, यसबाहेक अरू सेटिङ तपाईँले गर्नु पर्दैन। र अब तपाईँले के ध्यान दिनुहोस् भनेपछि तपाईँको पासवर्ड चाहिँ अलिकति प्रोटेक्ट गर्नुहोस्, अलिकति सेक्युर पासवर्ड राख्नुहोस्, जस्तै special character, star, hash, question mark यस्तो मिक्स भएको, capital letter, small letter mix भएको पासवर्ड राख्नुहोस्, जसले गर्दा तपाईँको पासवर्ड अरू व्यक्ति, तपाईँ बाहेक अरू व्यक्तिले चाहिँ गेस गर्न सक्दैन र गेस गरे पनि मिलाउन चान्स गाह्रो हुन्छ। अनि त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के ध्यान दिनुपर्ने हुन्छ भनेपछि तपाईँको आइडी पासवर्ड सकेसम्म अरू व्यक्तिहरूसँग सेयर नगर्नुहोस्। तपाईँलाई विश्वास नलागेको व्यक्तिहरूलाई चाहिँ झुकेर पनि तपाईँको आइडी पासवर्ड सेयर नगर्नुहोस्। त्यसै गरी अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने भनेको चाहिँ तपाईँले कहिलेकाहीँ हुनसक्छ कुनै पब्लिक प्लेसबाट तपाईँको फेसबुक साइन इन गर्नुहुन्छ, पब्लिक कम्प्युटरबाट, अरूले चलाउने अरूको कम्प्युटरबाट अथवा अरूको मोबाइलबाट भनेदेखि तपाईँले युज गरिसकेपछि त्यहाँबाट तपाईँको फेसबुक अकाउन्ट लगआउट गर्न कहिले पनि नबिर्सिनुहोस् र लगआउट गरेर त्यहाँ यदि हिस्ट्री बसेको छ भने त्यो हिस्ट्रीलाई पनि क्लियर गर्न कहिले नबिर्सिनु होला। र त्यति गर्नुभयो भनेदेखि अब तपाईँले नचिनेको व्यक्ति अथवा नचिनेको, कहिले चिन्दै नचिनेको अथवा तपाईँको फ्रेन्डमा पनि नभएको नयाँ व्यक्तिको फ्रेन्ड रिक्वेस्ट आयो भने अलिकति झ्यापै एक्सेप्ट नगर्नुहोस्। अलिकति चिनेर अलिकति बुझेर तपाईँलाई केही त्यस्तो ट्रस्ट लाग्यो भने मात्रै एक्सेप्ट गर्नुहोस्, नत्र नचिन्ने व्यक्तिको फ्रेन्ड रिक्वेस्ट पनि एक्सेप्ट नगर्नुहोला। र अर्को कुरा तपाईँले जुन सस्पिसियस लिङ्कहरू हुन्छ, जस्तै फेसबुकमा तपाईँले देख्न सक्नुहुन्छ आजकल एकदमै पपुलर भएको लिङ्कहरू, जस्तै अब तपाईँको एकदम तपाईँले धेरै सम्झिने व्यक्तिहरू को हुनुहुन्छ अथवा तपाईँलाई सबभन्दा धेरै कसले मन पराउनुहुन्छ अथवा तपाईँले यसको माया कति मान्नुहुन्छ अथवा तपाईँको 10 वर्षपछि स्ट्याटस के हुन्छ, यस्ता अनेक थरी जुन लिङ्कहरू सेयर भएको तपाईँले देख्न सक्नुहुन्छ फेसबुकमा। यो एकछिन रमाइलोको लागि हामीले युज गर्छौँ, तर चाहिँ के हुन्छ भनेदेखि न यो रियल हुन्छ न यसले हामीलाई कुनै फाइदा गर्छ, तर उल्टो हामीलाई बेफाइदा गरिरहेको हुन्छ। तपाईँले त्यो लिङ्कमा क्लिक गरेर तपाईँको चेक गर्न खोज्नुभयो भनेदेखि त्यहाँनिर तपाईँ त्यो वेबसाइटको थ्रुबाट तपाईँको फेसबुकको इन्फर्मेसन सबै एक्सेस गर्न पोसिबल हुन्छ, एक्सेस भइरहेको हुन्छ, जो कारणले गर्दा तपाईँलाई सेक्युरिटी रिलेटेड केही पनि प्रब्लम आउन सक्छ। त्यो भएर त्यसमा पनि तपाईँले अलिकति ध्यान दिनु होला। तपाईँलाई शङ्का लाग्ने लिङ्कहरू, अलिकति सस्पिसियस लिङ्कहरूमा चाहिँ जुन पाए त्यो लिङ्कमा क्लिक नगर्नुहोला। यति टेक्निक अपनाउनु भयो भनेदेखि तपाईँले फेसबुक रिलेटेड कुनै पनि प्रब्लम आउँदैन, तपाईँको अकाउन्ट रिलेटेड र सेक्युरिटी रिलेटेड कुनै पनि प्रब्लम आउँदैन। यति कुरा तपाईँले बेलैमा ध्यान दिनुभयो भनेदेखि पछि तपाईँले फेसबुकको अकाउन्ट रिलेटेड, सेक्युरिटी रिलेटेड कुनै पनि प्रब्लम आउँदैन र सजिलैसँग तपाईँको अकाउन्टलाई तपाईँले 100% सेक्युर गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, यस भिडियोमा मैले तपाईँहरूलाई यही फेसबुकको अलिकति इम्पोर्टेन्ट सेटिङको बारेमा तपाईँलाई जानकारी गराएँ। अलिकति तपाईँले ध्यान दिएर यी सेटिङहरू सेटअप गर्नुहोला र मैले भनेको तरिकाले सेटअप गर्नुभयो भने ढुक्क हुनुहोस्, तपाईँको फेसबुकको अकाउन्ट सेक्युर रहन्छ। कुनै पनि हालतमा न त ह्याक हुन्छ, न तपाईँ बाहेक अरू कुनै पनि व्यक्तिले न त तपाईँको फेसबुक अकाउन्ट एक्सेस गर्न सक्छ। र आउने दिनहरूमा मैले अपलोड गर्ने विभिन्न किसिमको भिडियोहरू पाउनको लागि टेक्निकल कुरोलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो परेन अथवा कुनै पनि सेटिङमा प्रब्लम आयो भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, जहाँ मैले तपाईँलाई के प्रब्लम आयो त्यसको सोल्युसन दिनेछु। र आउने दिनहरूमा विभिन्न किसिमको भिडियोहरू पाउनको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।